जारी टी20 विश्वकपमा ऐतिहासिक जितको खोजीमा रहेको नेपालले इटालीसँग 10 विकेटको अप्रत्याशित र निराशजनक हार बेहोरेको छ। केही दिनअघि दुई पटकको विश्वविजेता इङ्ल्यान्डलाई कडा चुनौती दिएको नेपाल हिजो विश्वकपको नवप्रवेशी टोली इटाली सामु पूर्ण रूपमा निरही देखिएको छ। इटालीले टस जितेर नेपाललाई पहिले ब्याटिङको निम्तो दिएको थियो। सुरुदेखि नै दबावमा देखिएको नेपाल 20 ओभरमा 123 रनमै समेटिएको हो। ओपनर कुशल भुर्तेल सस्तैमा आउट हुँदा नेपालको सुरुवात कमजोर रह्यो। कप्तान रोहित कुमार पौडेलले 14 बलमा 23 रन बनाउँदै इनिङ सम्हाल्ने प्रयास गरे पनि ठूलो सट खेल्ने क्रममा आउट भएपछि नेपालको इनिङ ओह्रालो लागेको हो। एक समय 93-3 को अवस्थामा रहेको नेपालले थप 30 रन जोड्दा बाँकी सबै विकेट गुमाएको हो। करण केसीले 21 बलमा 19 रन जोड्दै टोलीलाई 120 पार गराए पनि त्यो पर्याप्त हुन सकेन। दिपेन्द्र सिंह ऐरे, आरिफ शेख र अन्य ब्याटरहरूले स्थायित्व दिन सकेनन्। इटालीका स्पिनरहरूले नेपालको ब्याटिङ ध्वस्त बनाएका छन्। बेन मनेटीले 4 ओभरमा मात्र 9 रन खर्चेर 2 विकेट लिए भने क्रिसन कुलुगामगेले 18 रन खर्चेर 3 विकेट झारेका हुन्। 3 स्पिनरले मिलेर 12 ओभरमा मात्र 49 रन दिएर 6 विकेट लिएका थिए। नेपाली ब्याटरहरू स्पिन विरुद्ध सङ्घर्ष देखिए। फास्ट बलरहरू विरुद्ध रन बटुले पनि स्पिनको सामना गर्न असफल भएका हुन्। बलिङमा पनि असफल। 123 रनको सामान्य लक्ष्य पछ्याउन आए ओपनर दाजुभाइ जस्टिन र एन्थोनी मोस्काले नेपाली बलिङ आक्रमण ध्वस्त पारेका हुन्। उनीहरूले 12.4 ओभरमै बिना विकेटको क्षतिमा लक्ष्य पुरा गरेका हुन्। एन्थोनी मोस्काले 32 बलमा 62 रन बनाउँदै जस्टिन मोस्काले 44 बलमा 60 रन जोडेका थिए। नेपाली स्पिनर सन्दीप लामिछाने र ललित राजवंशी महँगा साबित भए भने फास्ट बलर करण केसी पनि प्रभावहीन देखिएका हुन्। यो हारसँगै नेपालको सुपर 8 पुग्ने सम्भावना कमजोर बनेको छ। यद्यपि अझै दुई खेल बाँकी छन्। आगामी 15 फेब्रुअरीमा वेस्ट इन्डिज विरुद्ध हुने खेल नेपालका लागि गर या मर सरह हुनेछ। इङ्ल्यान्ड विरुद्ध देखाएको आत्मविश्वास र प्रदर्शनलाई निरन्तरता दिन सके नेपालले अझै चमत्कार गर्न सक्छ। तर हिजोको प्रदर्शनले नेपाली समर्थकहरूलाई गहिरो निराश बनाएको छ।